हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी जगत एउटा माथि यो डोलेश्वर मन्दिरतिर जाँदैछौँ है। उहाँको लोकेसन अनुसार उहाँले चाहिँ आउनु भन्नुभएको थियो है। अनि यहाँ हामी कोटेश्वर, मेरो घरबाट हिसाब गर्दाखेरि चाहिँ हामी 9 किलोमिटर जति आइपुग्यो लगभग है। कोटेश्वर चाहिँ अनि रिङ रोड भैँसीपाटीबाट चाहिँ रिङ रोडबाट चाहिँ 6 किलोमिटर रहेछ कोटेश्वर। अब हामी जगतेमा भेट हुन्छौँ भनेछ, जगतेमा गएर त्यहाँ पनि अलिअलि भिडियो खिच्छौँ है। के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस् अनि सेयर पनि गर्नुहोस् है त साथीहरू। हामी जाँदैछौँ यहाँबाट लगभग अब कति किलोमिटर छ हेरौँ। हाम्रो अहिले 872 भएको छ। 872मा अब कति आउँदो रहेछ म ठ्याक्कै हिसाब गरेर भनौँला है त तपाईँहरूलाई। हामी यो सूर्यविनायक चोकमा छौँ। यहाँबाट नि बाटो बनाएर ठुलो भइसकेको रहेछ है। जस खुसी लाग्यो है, धेरै पछि आइयो। अब गाडी नचलाने एक हप्ता बढी भयो होला। राम्रो पिचै भइसकेको छ। ल साथीहरू, तपाईँहरूलाई यो दोलालघाट, दोलखा, सिन्धुपाल्चोक, सिन्धुली, रामेछापतिर बस्नेहरूलाई चाहिँ एकदम भनौँ ठाउँ एकदम ठ्याक्क मिल्ने ठाउँ रहेछ है। जस अब हामी जाँदैछौँ यहाँ जगतीमा बोलाउनु भएको छ दाइले। अनि कति किलोमिटर भएछ सूर्यविनायक त्यहाँबाट हेरौँ यता। ठ्याक्कै 8 किलोमिटर रहेछ, 72 भने चाहिँ 8 किलोमिटर रहेछ। अझ जग्गा जाउँ न, कोटेश्वरबाट कति किलोमिटर छ हेरौँ। ल हाम्रो दाइ आउँदै हुनुहुन्छ, दाइलाई भेटौँ। अनि सूर्यविनायक चोक यही हो है। यहाँबाट जस हेर्नु न बाटोहरू जस राम्रो ठुलो भइसकेको रहेछ है। खुसी लाग्यो यो चाहिँ। ल जाऊँ है अगाडि। हामी यतिखेर जगते चोक चाहिँ यहाँनिर हो। अनि यो ठाउँलाई चाहिँ के भन्दो रहेछ, यो सूर्यविनायक भन्दो रहेछ होइन। अनि सीताटोल वडा नम्बर 8 छ। अनि उहाँको 2.75 आना जग्गा है। अनि हामी कोटेश्वरबाट चाहिँ ठ्याक्कै 9 किलोमिटर आइपुग्यौँ है। यहाँबाट अब गेट पनि देख्न सक्नुहुन्छ। यो गेटबाट हामी माथि जाँदैछौँ। अब माथि अलिकति अगाडि छ भन्नुभएको छ डोलेश्वर मन्दिर जाने बाटोमा कहाँनिर छ के छ चाहिँ सबै हेरौँ। अनि सम्पूर्ण जानकारी हामी तपाईँलाई दिनेछौँ। फलो पनि गर्नुहोस् है त, सब्सक्राइब पनि गर्नुहोस्। ल साथीहरू, सूर्यविनायक वडा नम्बर 8 सीताटोल भनेर सम्झिनु न। अनि गेट पनि छ है त। हामी यो जगते चोकबाट अलि माथि आइपुग्यौँ। ठ्याक्कै यो हाम्रो डोलेश्वर मन्दिर है। अनि जग्गा चाहिँ यहाँ अगाडितिर रहेको छ भनेको छ। अब हामी यहाँ माथि जाँदैछौँ। अनि तपाईँहरू सूर्यविनायक चोकबाट आउनुभए पनि हुन्छ, हाम्रो यो के भन्छ जगते चोकबाट आउनुभए पनि हुन्छ। अनि यहाँ चाहिँ हाम्रो यो के भन्छ सूर्यविनायक वडा नम्बर 8 है, सीताडोल भन्दो रहेछ। सीताडोल, मैले अघि सीता टोल चाहिँ भनेको छ, सीताडोल रहेछ है। त्यही हो, 2.5 किलोमिटर भयो हामी आएको। यहाँ हेर्न सक्नुहुन्छ सीताडोल। अनि तपाईँहरूको नि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। हाम्रो फोन नम्बर राखिदिन्छु, जे बेच्नु भने घर जग्गा पसलहरू है त। अनि उहाँको चाहिँ एकदम समस्या छ अहिले, 2.75 आना रहेछ जग्गा है। अनि 35 लाख भन्नुभएको छ होइन। अनि तपाईँहरूले चाहिँ उहाँलाई सम्पर्क गरेर छिटोभन्दा छिटो सम्पर्क गर्ने, अझ त्योभन्दा सस्तोमा दिने भन्नुभएको छ। दर्शन पनि गर्नुहोस् ल मन्दिरको, डोलेश्वर महादेव मन्दिरको है। अब हामी माथितिर जाउँ, कति किलोमिटर रहेछ हेरौँ यहाँबाट। त्यही हो, अब हामी माथि जाउँ। ल वडा नम्बर 8 सीताडोल, सूर्यविनायक वडा के अरे यो महानगरपालिका जगतेबाट हामी 2.5 किलोमिटर अलि छैन रहेछ है, त्यहाँ आइपुगेको छौँ। यो मन्दिर हो, यहाँ दर्शन पनि गर्छ, डोलेश्वर मन्दिरमा तपाईँहरूले दर्शन पनि गर्न सक्नुहुनेछ। अब हाम्रो चाहिँ यहाँबाट लगभग 500 मिटर, 500 मिटर भनेको 1 किलोमिटरको ठ्याक्कै आधी छ, त्यहाँ माथि पुग्छौँ। अनि तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनेछौँ है त। अब सीताडोल वडा नम्बर 8 रहेछ यो चाहिँ। यो एरिया नै सिपाडोल भन्दो रहेछ, वडा नम्बर 8। अनि तपाईँहरू दुई ठाउँबाट आउन सक्नुहुन्छ, हामीले अघि पनि भनिसक्यौँ। हामी यो एउटा पुल रहेछ यहाँनिर, सिमाना पनि होला सायद यो खोलाको दुइटा। अनि बस्तीहरू पनि एकदम राम्रो देख्न सक्नुहुनेछ, धेरै पसलहरू माटहरू भनौँ न धेरै रहेछ। अनि अलिकति अगाडि छ दाइको जग्गा, हामी अगाडि जान्छौँ। त्यही 500 मिटर जति आइपुग्यौँ है। बस्ती धेरै रहेछ हेर्नु त बस्तीहरू। अनि यहाँको एकदम पपुलर ठाउँ भनेको चाहिँ एउटा जिप लाइन थाहा होला, यहाँ माथि जिप लाइन, अलि अगाडितिर हाम्रो पाइलट बाबाको चाहिँ यो के भन्छ रिसोर्ट हो कि के हो, आश्रम भन्छ कि के भन्छ नि, त्यो योग गर्ने ठाउँ हो कि अरे, त्यहाँ माथि छ। अनि दार्जिलिङ हाइट भन्ने चाहिँ अलिक तल छ है त। रिङ रोडबाट हामी लगभग 2.5 भनेपछि 3, त्यस्तै 3.5 किलोमिटर आइपुग्यो माथि है।
रिङ रोड भनेको जगती रिङ रोड भक्तपुर रोड है त। ल साथीहरू, एकदम राम्रो ठाउँ आइपुग्यो है। जे होस् तपाईँहरूको लगानी सुरक्षित हुन्छ यहाँ आइसकेपछि। अब हामीहरू तपाईँहरूलाई सरर घुमेर देखाउनेछौँ। हाम्रो चाहिँ यो बाटो 16 फिटको भयो, फेस रहेको छ हाम्रो 27, पछाडिको साइड 28, अनि हाम्रो लम्बाइ 35-35 फिट छ है। यहाँ उहाँलाई वाट्सएपमा कल गर्नुहोस् है। वाट्सएपमा कल गरेर यदि लाल पूर्जाहरू तपाईँलाई नक्सा होइन, यहाँको म्याप रोडहरू जे जे चाहिन्छ, गुगल म्याप पनि उहाँले पठाइदिनु सक्नुहुनेछ। म पनि राखिदिन्छु गुगल म्याप, तपाईँहरूलाई सजिलो हुनेछ है। पूर्व मोहडा आएको छ, पूर्व मोहडा। अनि अब उहाँको पौने आना, पौने तिन आना, पौने तिन आना पनि होइन, एक दाम मात्र कम छ भनेपछि लगभग 3 आनै जस्तै हो, एक दाम कम हुँदा। अब मिलेको भएको भएर राम्रो छ। चारपट्टि छ हेर्नु त्यहाँ मिलेको चारवटा किला देख्न सक्नुहुनेछ पूर्व मोहडाको है। एकदम यो भनौँ न एरिया हेर्नु न, तपाईँहरू आफैले अनुमान लाउन सक्नुहुनेछ नि है, आफैले अनुमान लाउन सक्नुहुनेछ। चट्ट मिलेको। अनि हाम्रो रोड मेन रोडबाट 3.5 किलोमिटर रहेको छ। अनि अगाडि माथि हेर्न सक्नुहुन्छ जिप लाइन, यो हाम्रो फेमस यहाँको। अनि त्यसपछि हाम्रो दार्जिलिङ हाइट, अनि त्यसपछि माथि हाम्रो वाइट हाउस कि के हो अरे यो माथि त्यो पर्खिनु ल, म यहाँ सोधौँ ल। जग्गा चाहिँ एकदम राम्रो छ है साथीहरू, तपाईँहरूले जे होस् लगानी गर्दा सुरक्षित हुन्छ। माथि एउटा के अरे पाइलट बाबा होइन,
यता पाइलट बाबा यतापट्टि पर्छ।
यतापट्टि पाइलट बाबा।
सूर्यविनायकबाट सिधा यता यहाँ आउनको लागि चाहिँ सूर्यविनायकबाट पनि जगती चोकबाट पनि आउन सकिन्छ, अनि यता दार्जिलिङ हाइट हुँदै पनि आउन सकिन्छ।
हजुर
अब यसलाई चाहिँ सिपाडोल 8 सूर्यविनायक हो यो चाहिँ, यसलाई चाहिँ यो ठाउँ भन्छ।
हजुर। जस्तै अब अगाडिको जग्गा पनि हेर्न सक्नुहुन्छ, 3 आनाको 50 लाख भनेर रहेछ होइन। उहाँलाई चाहिँ एकदम समस्या परेको भएर चाहिँ 35 लाखमा दिनु खोज्दै हुनुहुन्छ र छिटोभन्दा छिटो सम्पर्क गरेर अझै त्यसमा पनि हजुर त्यसमा नै मिलाएर दिन सकिन्छ है।
टोटली 35 लाख हो टोटली। त्यसमा पनि केही घटाइदिन्छु।
यो चाहिँ हाम्रो बाटो भयो, यो 16 फिटको बाटो यस्तरी रहेको छ। अब अलिअलि तल तलको पनि दृश्य हेरौँ। यो सबै जग्गा हो है। अनि यो एउटा बाटो पनि छ छन चाहिँ, तर उहाँले चाहिँ आफ्नै निम्ति निकालेको प्राइभेट बाटो रहेछ। अब भोलि पर्सि उहाँले खुसीले दिन्छु भन्यो भने सायद पैसा पनि तिर्नुपर्ने हुन्छ है, अर्काको जग्गा भएको भएर। अब के हुन्छ, अब भोलि पर्सि समझदारीमा लिनु पनि सकिन्छ। हाम्रो बाटो चाहिँ यो होइन, पछाडिको बाटो रहेको छ पूर्व मोहडाको। आउन नि त जाउँ, अगाडिको सिनहरू खिचौँ। ठ्याक्कै एक किता पछाडि छ। अब मेन हाइवे चाहिँ यसरी छ कि। हाम्रो चाहिँ यो साइडको भित्रको बाटो छ, उताबाट देखिन्छ बाटो, उताबाट हेर्न मिल्छ कि?
उताबाट त मिल्दैन, यही मेन बाटो यही भयो।
हजुर
अनि यहाँबाट छिरेको छ यहाँ अहिले।
हजुर
अब यहाँ उहाँले बाख्रा साख्रा पालेको छ, अनि त्यस्तो छ
हजुर। ल यो मेन हाइवे चाहिँ यो भयो हाम्रो।
यहाँ अलिकति अब अलिकति एक किता अगाडि पिच बाटै भयो, अहिले यति भएर मात्रै यताबाट बाटो यताबाट छ।
हजुर, यताबाट निकालेको छ बाटो चाहिँ।
अहिले उहाँले यहाँ बाख्रा साख्रा पालिराखेको भएर यताबाट गएको छ बाटो चाहिँ छ यसरी।
हजुर
अनि अब यो बाटोलाई युज गर्नु पनि पाइन्छ, तर अब उहाँले आफ्नो प्राइभेट बाटो हो।
हजुर,
अब प्राइभेट बाटोलाई चाहिँ अब कि पैसा तिर्नु पर्ला होइन, कि त आफ्नो वाल उठाउनु पर्यो।
पैसा तिर्नु पऱ्यो। हजुर,
उनीहरूले आफ्नो यहाँ गेट पनि बनाउनु सक्ला होइन। अब कोलोनी जस्तो भयो भने त उनीहरूले त गेट हाल्ला होइन यताबाट। अनि बाटो यो सट्ट जान्छ, यता माथि जान्छ, माथि गाउँ।
माथि पनि गाउँ रहेछ होइन?
अब योहरू सबै घर बसोबासहरू यही हो।
यहाँ हेर्नु न यस्तो।
यहाँ सबै बसोबास अब तामाङ, बाहुन, छेत्री, मगरहरू होइन, सबै टोटोली नै छ।
हजुर,
अब सिपाडोलमा त्यस्तो केही छैन,
समस्या छैन, सबै मिलेर बसेको छ।
समस्या चाहिँ छैन। सबै बस्ती सबै छ।